हजुर यो पहिरो थुनिएको र पछि यहाँबाट हेलिकप्टरले हावा दिएर अथवा बमहरू खसालेर हुँदा पनि सायद यो भाग चाहिँ यो ठुलो वन देखिएको यो कालीगण्डकी ऊ कस्तो लाग्यो त नि यात्रा?
उहाँ पूर्वबाट पश्चिम।
राम्रो लाग्यो।
हो
अब मनोकामना गइँदैछ।
कि यहाँबाट फर्किने?
होइन, यहाँबाट उता मुक्तिनाथ पुगेर
होइन, मुक्तिनाथ पुगेर आइसक्यो।
ए कस्तो छ यो बाटो, कस्तो छ तपाईँलाई?
अब हामी यता बागलुङ।
राम्रो लाग्यो।
राम्रो वैसे आप हैं? आप तो पक्का हीरो, रियल हीरो लग रहे हो आप।
मैं मुंबई से। Thank you.
ये Salman Khan cousin.
अच्छा, दिक्कत। आप लोग कहाँ से आए जी?
इंडिया से, बिहार से।
इंडिया कहाँ से? बिहार से। कितना दिन, कितना टाइम लग गया यहाँ?
4 डेज लग गया, 7 डेज का ये है
4 डेज। दर्शकलाई मेरो नमस्कार छ। आज म सिख गाउँ है हजुर, अन्नपूर्ण गाउँपालिका म्याग्दीको सिख गाउँतिर जाँदैछु र अहिले चाहिँ बेनी जोमसोम बाटो गजबले पिच हुँदैछ। यसरी बेनी जोमसोम मोटर बाटो पिच हुँदैछ र धमाधम सर्क एकदम राम्रो तरिकाले बन्दैछ है हजुर। यो एकदम बाटोको लागि कुनै चिन्ता छैन। पारीको मृस्ती खोला हाइड्रो पावर 42 मेगावाटको र पहिला यो नार्चिङको पुल है हजुर, पुरानो पुल नार्चिङको पुल, अहिले चाहिँ यहाँ बेलिज पुल बनेको छ र तल कालीगण्डकी माथि नार्चिङको प्रायः जस्तोले सुन्तला लगाएको छ है हजुर। ल हेर्नुहोस् हजुर, बेनी जोमसोम मोटर बाटो, आहा है हजुर, कति चिटिक्कै छ। यस्तो ठुल्ठुलो चट्टान काटेर यो मोटर बाटो यो चाहिँ अलिक पक्की हुन्छ हजुर, तर खोलाले धेरै काट्ने गर्छ, एकदम ठुलो क्षति हुने गर्छ यो पारी देखिने तातोपानी बजार। सरर हावा चलेछ हजुर। म आजबाट तपाईँहरूलाई चाहिँ सिखको भ्लग हाल्दैछु, पक्कै पनि इन्जोय दिनुहोला। भर्खर हिँड्दैछ र यो झोला झ्याउटी बोकेर तपाईँहरूलाई विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा मैले हरेक ठाउँको देखाउने कोसिस गर्नेछु र म जहाँ जान्छ त्यसको चाहिँ तपाईँहरूलाई एक्सप्लोर गर्नेछु भन्दै आजको यात्रा सुरु गरियो, सुरु गरिसक्यो हजुर। हावा ए अहिले चाहिँ भराते जो इन्डियाबाट आउनु भएको छ, यो चाहिँ ट्याक्कै यहाँ आफ्नो भाषाले भगवान्ले रक्षा गर भन्ने लेखिएको रहेछ। र अहिले चाहिँ यहाँ चाहिँ यो तातोपानी बजारमा च्याट्टै माथि मुस्ताङबाट यो पिच एकदम राम्रो छ र माथि पहाड, ठुलो ठुलो पहाड। र अहिले चाहिँ म तपाईँलाई देखाउँदा, आप लोग कहाँ से आए जी?
इंडिया से, बिहार से।
इंडिया कहाँ से? बिहार से। कितना दिन, कितना टाइम लग गया यहाँ?
4 डेज लग गया, 7 डेज का ये है अनुसार है।
4 डेज। कहाँ कहाँ घूमने का आपका डिस्टेंस है?
मुस्तांग, पोखरा आगे टोटल घूमना है।
हाँ जी, अच्छा, मुस्ताङ जा रहे हो आप?
जी।
अच्छा जी, सुखद ट्रैवल रहा है, ठीक है।
हाँ।
नमस्ते सर, कहाँ से आप लोग?
हम लोग इंडिया से, साउथ इंडिया से।
इंडिया कहाँ से? South India.
मैं मुंबई से हूँ, ये लोग सब साउथ इंडिया से हैं।
अच्छा, हेलो, कैसे लग रहा है नेपाल का आप लोग? नेपाल कैसे लग रहा है आप लोग को?
बहुत ब्यूटीफुल है,
Sorry, we don't know Hindi. Only he knows Hindi.
बहुत ब्यूटीफुल है।
How feel Nepal?
Fantastic, fantastic, awesome people.
Fantastic.
We just love it.
Now where are going?
We are going to
Muktinath.
Muktinath.
Muktinath. Yeah.
Yeah, thank you. र यसरी तपाईँलाई आउँदै गर्दा यहाँ चाहिँ इन्डिया टुरिस्टहरू मुम्बई बसे आप हैं? आप तो पक्का हीरो, रियल हीरो लग रहे हो आप।
मैं मुंबई से। Thank you.
ये Salman Khan cousin.
अच्छा, दिक्कत नहीं है वहाँ से आते हो, इतना लंबा टूर बहुत दूर है।
दिक्कत तो ऐसे कुछ नहीं है, बट we enjoy, हमको मजा आता है।
ए Thank you. Deal साइडमा यसरी लोकल कुखुरा यसरी पालेको रहेछन् कि पाहुनाहरूलाई आएपछि चट्ट परे काटेर प्योर लोकलको सुप खुवाउनुको लागि होला है हजुर। नमस्ते, कहाँदेखि नानी त्यो तपाईँ घुम्नु?
काठमाडौँदेखि।
काठमाडौँदेखि हो। कहाँ जाने त नि?
अहिले यहीँ घुम्न आएको।
हजुर, यहीँसम्म कि यहाँबाट फर्किने?
होइन, यहाँबाट उता मुक्तिनाथ पुगेर
होइन, मुक्तिनाथ पुगेर आइसक्यो।
ए कस्तो छ यो बाटो, कस्तो छ तपाईँलाई?
अब हामी यता बागलुङ।
राम्रो लाग्यो।
राम्रो छ, Thank you.
हजुर।
यसरी चाहिँ तातोपानी बजारमा यतापट्टि तातोपानी कुण्ड है हजुर, त्यता चाहिँ तातोपानी कुण्ड, यता चाहिँ बेनी मुस्ताङ जानेबाट ठिक्कै छ हजुर, धेरै समस्या छैन। तपाईँहरूलाई विभिन्न ठाउँको भ्लगिङ गर्दा पक्कै पनि म जहाँ जहाँ घुम्छु त्यहाँको मैले एक्सप्लोर गर्ने गर्छु र पक्कै पनि पुन्टेक भ्लगलाई तपाईँले माया गर्नु भएको छ। यता चाहिँ यात्रीहरू यहाँ तातोपानी कुण्ड यतापट्टि नुहाउनुको लागि जाँदै त्यता है हजुर।
कहाँदेखि आउनुभयो बहिनी?
बुटोलदेखि।
बुटवलदेखि।
हजुर, मुक्तिनाथ गएर आएको।
कहाँ कहाँ पुग्नुभयो? मुक्तिनाथ जाने हो? गएर आएको। कस्तो छ त बाटो? बाटो राम्रो छ? ए thank you.
बाटो राम्रो छ।
हजुर,
अलि बुढाबुढी दमको बिमार हुनेलाई अलि त्यो अक्सिजन कम, हजुर, हिँड्नै नसक्ने लुलुक भयो नि हो त्यस्तो।
अक्सिजन कम माथि हाइट भएर त्यस्तो हुन्छ त नि।
हजुर।
यसरी यात्रुसँग मैले कुरा गरिरहेको छु अहिले तपाईँहरूलाई। अहिले म तातोपानी कुण्ड त्यता छ भने यतापट्टि कुरा गरिरहेको छु र अहिले म चाहिँ बाई रोड यहाँको अवस्था के छ भनेर तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। यतापट्टि यो कालीगण्डकी सललल बगेको छ भने यतापट्टि तातोपानी कुण्ड। तातोपानी कुण्डको पहिले मैले भ्लग बनाइसकेको छु, गएर हेर्नुहोला। र माथि ठुलो ठुलो पहाड, यो म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका, यो वडा नम्बर 2 भुरुङ तातोपानी है हजुर।
भयो हजुर।
यसरी टिकट काटेर भित्र जाने होइन बाबु भाइ?
हजुर हजुर।
म भित्र अस्ति तपाईँलाई भ्लग देखाइसकेको छु, त्यस कारणले अहिले चाहिँ मान्छे निकै चाप रहेछ है हजुर, मान्छे चाप रहेछ आज चाहिँ होइन। यसरी चाहिँ अहिले चाहिँ मुक्तिनाथ जानेको घुइँचो छ हजुर। यो
होइन कि चाँदबाट चाँदमा
कहाँदेखि हो नि?
म काठमाडौँदेखि।
काठमाडौँदेखि हो। कहाँ मुस्ताङ पुगेर आउनुभयो? ए कस्तो छ बाटो?
बाटो राम्रो।
राम्रो छ? ए ल thank you.
Jhapa
Jhapa आमा उहाँ पूर्वबाट पश्चिम कस्तो लाग्यो त नि यात्रा?
राम्रो लाग्यो।
हो?
तातो पानी रहेछ,
यहाँ
अब मनोकामना गइँदैछ दर्शन गर्नलाई।
ल मुक्तिनाथ जाने भोलि। आज कहाँ बस्ने नि?
आज यो अगाडि के भन्छ?
यहीँ आज यहीँ तातोपानी बस्ने हो? ए ल धन्यवाद, शुभ यात्रा।
हस् हजुरलाई।
यो तातो पानी यो हट स्प्रिङको यो पानी हो, यो जम्मा गरेर यहाँ मोटरले तान्ने गरेको पाइयो। र यो खोलाको नजिकको भेलमा यो पहिला चाहिँ तातो यो चाहिँ यो माथि थियो र अहिले चाहिँ तल जति खोला तल गयो उति तल आएको छ। र यहाँबाट यता तातोपानी कुण्ड नुहाउनेहरूलाई चाहिँ त्यहाँ मोटरले पम्पिङ गरेर तानिएको मैले देख्दैछु। र बाटो हेर्नु टिलिक्कै परेको हजुर। तपाईँलाई बाई फुट खुट्टाले हिँडेर तपाईँलाई देखाउँदैछु कि यो तातोपानी बजारको तल्लोपट्टिको यो बाटो तातोपानी बजारको मुनि मुनिबाट बाटो गएको छ। र तातोपानी गेस्ट हाउस ऊ त्यहाँ देखेको छु यहाँ, यानि कि माथिको तातोपानी गेस्ट हाउस त्यो अलिकति देखिएको छ। पोखरा जमसुम यानि पोखरा मुस्ताङ घोडेटो बाटो त्यो माथिको यो घरदेखि उतापट्टि हो। र अहिले चाहिँ बाटो चाहिँ तल्लोपट्टि आएकोले मान्छेहरू यताबाट हिँड्ने गर्छन् र पुरानो टाइपको घरहरू अहिले पनि छ। तातोपानी भुरुङ तातोपानी रहेको सर्वोदय माध्यमिक विद्यालय यो +2 सम्म छ र मैले यही स्कुलमा पढेको र अहिले चाहिँ तल्लोपट्टितिर यो बाटो माथितिर थियो, अहिले सानसानो घर अझै पनि छ। यहाँबाट माथि भुरुङ पर्छ र यता चाहिँ तातोपानी कुण्ड, त्यसैले भुरुङ तातोपानी राखिएको। खोला हेर्दा यति सानो छ योले हजुर हो, कति पटक पुल लयो यो भुरुङबाट हो। सानो खोला छ हेर्दाखेरि। अनि पहिला यहाँबाट थियो पुल हजुर हो, यताबाट, अहिले फेरि यता चाहिँ बेलिज पुल चाहिँ पक्की देख्छु, निकै बलियो छ होला। यो खोला बर्खामा एकदम ठुलो आएर कतिपल्ट भेल आएर यहाँको पुल सबै लगेको छ हजुर। पहिला चाहिँ यो चाहिँ पक्का घोडा खच्चर हिँड्ने ठुल्ठुलो दोकान थियो यहाँ। अहिले पनि यहाँ अझै पनि घर छ। अहिले चाहिँ एकदम खण्डारको रूपमा परिणत भएको छ, एकदम राम्रो घरहरू। अहिले मोटर बाटो र यो पहिरोको चापले चाहिँ यहाँबाट बसाइसराई गरेको छन् र अहिले चाहिँ मोटर बाटो त्यता हजुर हो। यो माथि जाने बाटो चाहिँ भुरुङ जाने बाटो, तगडा बाटो छ हजुर, चिल्लो चापलो, कोही कोही ठाउँ चाहिँ अलिक कच्ची छ, तर हेर्ने हो भने यस्तो खतरा बाटो छ अहिले यो जमसुङ जाने बाटो।
तपाईँलाई दृश्य देखाउँदै गर्दा यो पारीको भाग हजुर हो, यो ठुलो वन छ। यो चाहिँ सबै माथिबाट ओदरेर तल पहिरो चलेको हो र यहाँ चाहिँ कालीगण्डकी तल, यसको ठिक तल पुरै यो जाम गरी पुरेर यो ठुलो ताल बन्नु तातोपानी बजारको आहरू पुरिएको थियो र अहिले त्यही ठाउँमा उभिएको छु। आजभन्दा धेरै वर्ष पहिला यो माथिबाट हेलिकप्टरले हावा दिएर र अलिकति बम खसालेर नै यो कालीगण्डकीलाई क्रस गराएको थियो र त्यो ठाउँमा आइपुग्दै पुगेको छु। र पहिलाको स्मरण यो बाटो चाहिँ उतातिर थियो, अलि उतातिर थियो हजुर। यो सबै कटान गरेको बारीले, यो 44 सालको बारीले नि कटान गरेको, प्लस यताबाट आएर चाहिँ पहिरो यो ठुलो वन भएको भाग पुरै यो माथिबाट यो ठुलो खोज परेको छ, त्यहाँबाट तल झरेर अनि यहाँ ठुलो वन छ र यो खोला चाहिँ पारी कुना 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 जान्थ्यो हजुर। किनभने अहिले खोला चाहिँ यता आइसक्यो, किनभने उताबाट पहिरो आइसकेपछि यस्तो भएको हो। उता जानु डर लाग्छ। यो यही ठाउँमा हजुर यो पहिरो थुनिएको र पछि यहाँबाट हेलिकप्टरले हावा दिएर अथवा बमहरू खसालेर हुँदा पनि सायद यो भाग चाहिँ यो ठुलो वन देखिएको यो कालीगण्डकी ऊ पारीबाट जान्थ्यो हजुर। यो चाहिँ पछि यो माथिबाट पहिरो चलेर यहाँ पुरै ठुलो वन भएको छ र यो जग्गा यो ठाउँ चाहिँ परसम्म थियो हजुर। यहाँ ठुलो धानखेत थियो, अहिले मैले घर देखाएँ उनीहरूकै थियो। र अहिले चाहिँ त्यो बाटो मैले चाहिँ तपाईँलाई देखाउँदै लाँदैछु र अहिले म तपाईँलाई गाउँघरको एक्सप्लोर गर्दै गर्दा यो मोटर बाटो भए तापनि मैले चाहिँ तपाईँहरूलाई हिँडेर पहिलाको हामी बाल्यकालमा यहीँ पढेको, यहीँ हिँडेको हो, त्यस कारणले त्यसको एक्सप्लोर गर्नु खोजिरहेको छु हजुर। र मुस्ताङ जाने बाटो कोही कोही ठाउँमा अलिकति यो पिच हुनु लागेको छ यता पनि र यो पहिरोले एकदम दुःख दिन्छ हजुर। यो पहिला यहाँ ठुलो पहिरो चल्दा एउटा कुखुरा बोकेको मान्छे नि यहीँ पुरिएको थियो आजभन्दा धेरै वर्ष पहिला। अहिले चाहिँ यही बाटोमा अलिकति दुःख दिने काम गर्छ यो बर्खायाममा। र अहिले यहाँ पनि ठिकठाकै यो यहाँको झन् बालुवा निक्लेर ठेकदारलाई पो फाइदा भयो जस्तो लाग्छ मलाई। यहाँ चाहिँ पहिरो कहिल्यै रोकिएको छैन हजुर, थामेको छैन। र यो घारखोलाको पुल मैले यहाँसम्मको भ्लग पहिले नै हालिसकेको छु तपाईँहरूलाई। र अहिले चाहिँ यो ठुलो यो भिरलाई चट्टानलाई काटेर मजाको बाटो बनाएको छ। गाडीहरू यहाँ अलिकति कोही कोही ठाउँमा खराब छ हजुर। यहाँ हावा चलेको छ, बुझिन्छ कि बुझिन्न पक्कै पनि। यो भ्लग कस्तो लाग्यो पक्कै पनि लाइक सेयर सब्सक्राइब गरी मेरो च्यानललाई माथि उठाइदिनु होला भन्दै यो भ्लग चाहिँ यहीँ अन्त भएको तपाईँलाई जानकारी दिन्छु। र अब अन्नपूर्ण गाउँपालिका 5 सिख म्याग्दी हो हजुर, त्यहाँ गएर त्यहाँको भ्लग मैले तपाईँलाई देखाउने छु भन्दै अहिलेलाई बाई बाई।